काठमाडौँ स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा भएको 1 अर्ब 19 करोड रुपैयाँ अनियमितताको रवि लामिछानेको संलग्नता गम्भीर रूपमा उभिएको छ। यो प्रकरणमा सहकारीबाट झिकेको 5 करोड 78 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा पुगेको तथ्य प्रहरीले सार्वजनिक गरेको छ। यो रकम मध्ये 2 करोड 66 लाख प्रत्यक्ष सहकारीबाट झिकिएको थियो भने बाँकी रकम फर्जी खाता मार्फत विभिन्न व्यक्तिहरूका नाममा निकासा गरिएको थियो। रवि लामिछानेलाई कार्तिक 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी मुख्यालयबाट पक्राउ गरिएपछि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणसँगै यो अर्को सहकारी प्रकरणमा पनि अनुसन्धान सुरु भएको हो। प्रहरीले प्रस्तुत गरेको अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति बैठकले लामिछानेलाई 16% सेयरसहित प्रबन्ध निर्देशकको रूपमा नियुक्त गरेको र ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट सहकारीको पैसा अनधिकृत रूपमा प्रयोग गरेको देखिन्छ। विशेष गरी लामिछानेको हस्ताक्षरसहित 16 चेक सहकारी खाताबाट भुक्तानी गर्न प्रयोग गरिएको र ती चेकहरूमा 90 लाख रुपैयाँभन्दा बढी रकम सहकारीलाई भुक्तानी गरिएको अभियोग पत्रमा उल्लेख छ। यसबाहेक प्रहरीले सहकारीको रकम 4 पाङ्ग्रे गाडी खरिद गर्न समेत प्रयोग गरिएको खुलासा गरेको छ। राई र लामिछानेले 4 व्हील्स लोन लिँदै सहकारी खाताबाट 2 पटक ऋण निकासा गरेका थिए। उक्त रकम गाडी खरिदका लागि प्रयोग गरिएको थियो, जसको भुक्तानी पनि सहकारी खाताबाट भएको देखिन्छ। यस प्रकरणमा जीवी राईलाई मुख्य योजनाकार मानिएको छ। उनी फरार छन् र उनमाथि इन्टरपोलको रेड नोटिस समेत जारी गरिएको छ। रवि लामिछानेसँगै सहकारी र गोर्खा मिडियाका अन्य उच्च पदस्थ अधिकारीहरू जस्तै छविलाल जोशी, कुमार रम्तेल, देवेन्द्र राई लगायत यस प्रकरणमा प्रतिवादी रहेका छन्। लामिछानेले भने आफूमाथि लगाएका आरोपहरू अस्वीकार गर्दै सहकारीको आर्थिक कारोबारमा आफू प्रत्यक्ष संलग्न नभएको दावी गरेका छन्। यस घोटालामा बचतकर्ताको रकम मात्र हिनामिना नभई त्यसलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरिएको प्रहरीको ठहर छ। सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क र अन्य व्यावसायिक गतिविधिहरूमा लगानी गरेर सङ्गठित ठगी गरिएको प्रमाणित गर्न प्रहरीले पर्याप्त प्रमाण जुटाएको छ। यो प्रकरणले सहकारी संस्थाको पारदर्शिता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएको छ।